उपप्रमुख कविता उप्रेतीज्यू, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, वडाध्यक्षज्यूहरू, व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरूलाई यो क्याम्पस व्यवस्थापन समितिले जुन तरिकाले हामीले यो क्याम्पसलाई आजसम्म अगाडि बढाइराखेका छौँ, सहकार्य सहमतिका आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा अघि नगर प्रमुखकै शब्द सापटी लियौँ भने पनि मैले फेरि पनि व्यक्त गर्न चाहन्छु। यो कलेजलाई यो राजनैतिक भागबन्डा आदि इत्यादिका कुराहरूमा बिल्कुलै अगाडि देखिनु हुँदैन। यो एलुमनाई एसोसिएसन भनेको क्याम्पस, समुदाय र विद्यार्थीलाई जोड्ने एउटा पुल हो। त्यो पुलको स्थापना अगाडि बढाउने क्रममा सबैले हातेमालो गर्दै सहकार्य सहमतिबाट एउटा समिति हामी माझ हजुरहरूले उपलब्ध गराइदिनु भयो भने यसलाई सहज हुने क्याम्पसले महसुस गरेको छ र अब छिट्टै क्याम्पस व्यवस्थापन समिति पनि विश्वविद्यालयले गठन गर्नुपर्नेछ। त्यसका लागि पनि यो गठन हुनु जरुरी छ। त्यसकारण यसलाई सबै लब्ध प्रतिष्ठित समाजका व्यक्तित्वहरूले यसलाई सहयोग गरेर एउटा 15 जनाको अस्ति हामीले रसिद काटिएका साथीहरूमध्येबाट नै यो 15 जनाको समिति बनाउनु पर्नेछ। र म बाटामा पछि केही कुराहरू, जस्तै मैले त साधारण सदस्य लिएँ, मलाई आजीवन बन्न मन थियो, आजीवन सदस्य बन्न मन थियो भन्ने साथीहरूलाई पनि त्यो क्रम निरन्तर जारी रहिरहेको छ, त्यो बन्द भएको होइन। आजबाट अस्ति एउटा निश्चित समयसम्म त्यो आजको यो प्रक्रियालाई अस्ति हामीले एउटा सर्टेन डेट तोकेका थियौँ भने अब फेरि त्यो निरन्तर आजबाट अहिले पनि त्यो खुल्ला गरिएको म अवगत पनि गराउन चाहन्छु यहाँहरू समक्ष। र सम्पूर्ण व्यक्तित्वहरूले यसलाई, क्याम्पसलाई सहज रूपमा अगाडि बढाउनका लागि, विद्यार्थीहरूको उज्जवल भविष्यका लागि, क्याम्पसको जीवनका लागि, शैक्षिक उन्नयनका लागि पनि यो एसोसिएसनलाई अगाडि बढाइदिनु हुन र एउटा सक्रिय अलुमनाई एसोसिएसन गठन गरिदिनु हुन सबैले सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा साथ यो कार्यक्रमलाई म फ्लोर गर्न चाहन्छु र अब त्यो प्रक्रिया अगाडि बढाउन पनि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। अब उद्घाटन सत्रको त्यो कार्यक्रम पनि समापन भइसकेको छ। अब हामी अलुमनाई एसोसिएसनको गठनतर्फ अगाडि बढ्न म अगाडि अनुरोध गर्न चाहन्छु। हजुर, हिरामणि सिलवाल भाइले हात उठाउनु भएको छ, के छ? फ्लोर ओपन छ अब।
धन्यवाद। यो उद्घाटन सत्र अन्त्य भएको छ। अब म यो सहजीकरण समितिलाई तयारी रहन निवेदन गर्छु।